Hello guys, welcome to my channel. आज चाहिँ म फेरि अर्को अनबक्सिङ भिडियो लिएर आएको छु। आज चाहिँ म DJI Osmo Pocket 4 creator combo set unboxing गर्न गइरहेको छु। यो चाहिँ मेरो भ्लगिङ क्यामेरा अपग्रेड भनौँ हैन। मसँग चाहिँ पहिले गोप्रो हिरो 11 थियो, यो पनि राम्रै थियो, तर मैले चाहिँ यो गोप्रोबाट चाहिँ अब एक स्टेप जम्प गरेर यहाँ ओस्मो पकेट 4 तिर जाँदैछु है। अब यो अपग्रेड गर्नै पर्ने त थिएन, तर गर्दा चाहिँ राम्रो, किनभने मलाई चाहिँ यो गोप्रोबाट भ्लगिङ गर्दाखेरि चाहिँ केही प्रब्लमहरू आयो, जस्तै अब यो ओभर हिटिङहरू हुने, प्लसमा लो लाइटमा अलिक पर्फर्मेन्स यसको अलिकति राम्रो नहुने, त्यो भएको कारणले मैले एक्सटर्नल लाइटहरू पनि लिएको थिएँ, तैपनि लो लाइटमा त्यति धेरै राम्रो पर्फर्मेन्स नगरेको हुनाले यो ओस्मो पकेट 4 ले चाहिँ लो लाइटमा पनि राम्रो पर्फर्मेन्स गर्ने अनि प्लसमा ओभर हिटिङको समस्या पनि छैन अरे है। त्यो भएको कारणले चाहिँ फेरि यो चाहिँ मैले अपग्रेड गरेको छु। Let's start है त, अब सुरु गरौँ अनबक्सिङ। हातैले अब च्यातिदिउँ है प्लास्टिकहरू। यो चाहिँ क्रिएटर कम्बो सेट हो। अब यो कम्बो सेटभित्र के के छ गाइस, खोलेर हेरौँ है त। क्रिएटर कम्बो सेटभित्र के के छ हेरौँ है त। मुलायम छ, यो त ब्याग रहेछ है, यो क्यारी ब्याग जस्तो छ, प्लास्टिक यता राख्नु। ओस्मो, वाउ नरम छ ब्याग पनि। यहाँ बस, यहाँ छ मेन माल चाहिँ, कार्टुनहरू यता यता राखौँ। यो चाहिँ गाइड बुक रहेछ, स्टिकर पनि रहेछ DJI को। दामी छ। ढ्यान। ल है गाइस, DJI Osmo Pocket 4। यो ओस्मो DJI को चाहिँ मैले यो फर्स्ट टाइम हो, पकेट 2 पकेट 3 छ है, यो अब लेटेस्ट भनौँ पकेट 4 प्लसमा अब पकेट 4 प्रो पनि यो जुलाई 30 मा लन्च हुँदैछ, तर अलिक एक्सपेन्सिभ पनि छ। मलाई त्यति धेरै अब त्यो जरुरी पनि लागेन, इम्पोर्टेन्ट। यो चाहिँ ठिक्क यतिको चाहिँ मेन बडी देख्न सक्नुहुन्छ, यस्तो छ है, राम्रो छ। यहीँ राखिराखौँ। के के छ त अरू? यो माइकको वाइन्ड के भन्ने ब्लक गर्ने होला होइन। यहाँनिर तल जोड्ने रहेछ क्या यो, यहाँ स्ट्यान्डहरूको लागि यहाँ ग्रिप छ, स्ट्यान्डमा राख्दाखेरि युज हुने। के के छ?
यो DJI mic transmitter के हो, यो चाहिँ ट्रिपोड रहेछ। ठ्याक्कै यो ट्रिपोड कनेक्ट गर्नको लागि चाहिँ रहेछ क्या त्यो अहिलेको होइन। यसरी ट्रिपोड ह्यान्ड। यो चाहिँ वाइड एङ्गल लेन्स। यो चाहिँ क्लिप अन लाइट है, लो लाइटमा नाइटतिर सुट गर्नको लागि चाहिँ यहाँ चट्टसँगले यहाँ यसरी म्याग्नेटिक। अहिले यो यत्तिकै होस्। चार्जिङ केबल के के छ त अरू, यो झुन्डाउनुलाई डोरी रहेछ। यो चाहिँ यो माइक चार्जिङ केबल होला। यति नै रहेछ हैन। अब टक्क हेर्दा पनि सानो ठिक्क लाइट वेट ह्यान्डी। अब यसरी हेलो गाइस भनेर यत्रो भारी उचाल्दा उचाल्दा गरेको अब चाहिँ हल्का है। अनि पर्फर्मेन्स पनि एकदम राम्रो छ अरे यसको। हेरौँ अब त्यो चाहिँ अब यसबाट भ्लग गर्नु थालेपछि नै थाहा हुन्छ अहिलेलाई नि। अनि यो चाहिँ मैले एक्स्ट्रा उसको लागि चाहिँ अब गोप्रोमा चाहिँ के हुन्छ भने एक्स्ट्रा एक्सटर्नल ब्याट्रीहरू हुन्छ, यो ब्याट्री लाउने निकालेर चार्ज गर्ने। त्यो भएर मसँग चाहिँ स्पेयर अब 3वटा स्पेयर ब्याट्री थियो भने यसमा चाहिँ एट्याच ब्याट्री चाहिँ यहाँ भित्र एट्याच भएको हुँदो रहेछ। त्यो भएको कारणले चाहिँ दुई तिनवटा यसको जस्तो गोप्रो जस्तो चाहिँ स्पेयर ब्याट्री बोक्नु नपाउने भएकोले गर्दा चाहिँ मैले चाहिँ यो स्पार्लिङ कम्पनीको यो पावर ब्याङ्क हैन, यो पावर ब्याङ्क नै भनौँ, यो किनेको छु मैले। यो चाहिँ DJI Pocket 3 4 हुन्छ भनेको छ। अब इनकेस ब्याट्री अब लो भयो भने यो पावर ब्याङ्क कनेक्ट गरेर चट्टसँगले फेरि कन्टिन्यू गर्ने है त। त्यसको लागि यो भयो। यो चाहिँ सेटमा आएको होइन, यो मैले फाल्टो अर्डर गरेको होइन, ठ्याक्कसँगले। यसरी रहेछ है, चट्टसँगले यसरी पावर ब्याङ्क लगाएर फेरि भ्लगिङ कन्टिन्यू गर्नुको लागि कहिलेकाहीँ अलिकति लामो पनि खिच्नुपर्ने हुन्छ, ब्याट्रीले नपुग्न सक्छ, त्यो भएर। ल प्रेस, कता प्रेस हौ, यता रहेछ, ए दुवैपट्टि पो रहेछ, झन्डै भजाइन यार। प्रेस दुईपट्टि यो अनलक गर्ने बटन दुईपट्टि रहेछ, म त एकपट्टि मात्रै देखेर झन्डै सुरुमै फेरि चोइट। अनि यो अर्को चाहिँ मैले यो स्क्रिन प्रोटेक्टर पनि किनेको छु, यो स्क्रिन प्रोटेक्टर भयो। अब यसको सेटिङहरू चाहिँ केही पनि मिलाएको छैन, त्यो भएर अब अहिले खिचौँ भने पनि अब त्यो भने जस्तो सोचे जस्तो नहोला होइन। यो अब सेटिङ मिलाएर मात्रै भिडियो चाहिँ खिच्छु होला।
आम्बो, यस्तो अब गर्दाखेरि चाहिँ मर्ने रहेछ होइन, टक्क यो खोल्ने बित्तिकै अन हुने रहेछ क्या। बवाल छ त होइन, बवाल छ। अम्बो त कति डिफ्रेन्स छ त, यत्रो भारी। हेलो गाइस भन्दा कुमै दुख्ने हो अहिले त। अब हुन त त्यति बेला त फिल भएको थिएन, अब यो सानो लाइट वेट पाएर चाहिँ दुख्नु थालेको त मेरो त अब यसो गर्दाखेरि त। अनि अर्को कुरो मेन कुरो अब यसमा अब जिम्बल छैन, यो चाहिँ नर्मल अब स्ट्यान्ड ट्रिपोड नर्मल हो, जिम्बल छैन। यसमा चाहिँ अब 3 एक्सिस जिम्बल पनि छ, यो प्लस पोइन्ट। त्यो भएर अब हिँड्दाखेरि पनि एकदम स्मुथ होइन, स्टेबलाइज चाहिँ एकदम राम्रो, यसको चाहिँ राम्रो छ। यसमा पनि सेटिङ चाहिँ छ, राम्रै छ यसको पनि, तर योभन्दा पनि अझ राम्रो चाहिँ यसमा चाहिँ यहाँ जिम्बल नै भएको कारणले गर्दाखेरि यसरी टुइक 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 गरेर खिच्न सकिने भयो हो। ल ठिक छ, अब यति नै गरौँ। जे होस् बवाल छ है। बवाल छ। ल गाइस, आजको यो अनबक्सिङ भिडियो चाहिँ यति नै। Thanks for watching है, हेरिदिनु भएकोमा धेरै धेरै आभारी छु भन्दै आजको यो अनबक्सिङ भिडियो यहीँ समाप्त भएको घोषणा गरेँ।